गगन कुमार थापा आधिकारिकता प्राप्त गरिसकेपछि पहिलोपटक केन्द्रीय समितिको बैठकमा सहभागी हुनका निमित्त आइराखेको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति गगन कुमार थापा हुनुहुन्छ। सहज्यू, बधाई, शुभकामना। हिजोको थप अब त सामर्थ्यसँगै शक्तिसँगै जिम्मेवारी पनि थपिन्छ। सबैलाई मिलाउने अवधारणा कसरी चाहिँ निर्वाह गर्नुहुन्छ? उतापट्टि नि कतिपय मिलाउनु पर्ने होलान् सानेपातिर, जसले चाहिँ लेटर प्याडमै अहिले बैठक आह्वान गरिरहनु भएको छ। सभापति त तपाईँ हो।
नेपाली एकछिन है प्लिज। नेपाली कांग्रेस पार्टीको अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने प्रक्रिया टुङ्गिसके पछाडि त्यो प्रक्रिया विधानसम्मत भएन कि भन्ने आफ्नो धारणाहरू निर्वाचन आयोगमा लिएर जाने र त्यसको परीक्षण गर्ने कुराहरू पार्टीको साथीहरूले गर्नुभयो। त्यसलाई मैले स्वाभाविक रूपमै लिनुपर्छ, किनकि हामी पनि निर्वाचन आयोग गयौँ। तर निर्वाचन आयोगले निर्णय गरिसके पछाडि भने मेरो सबैलाई आह्वान पनि हो, अनुरोध पनि हो। पार्टीभित्र एउटा अधिवेशनको प्रक्रिया भयो, त्यसमा हाम्रा केही विमतिहरू रहे, यसको एउटा अब रेफ्री नै भनौँ है, निर्वाचन आयोगले निर्णय पनि गरिसकेको छ। त्यो निर्णयलाई हामी सबैले यसलाई स्वीकार गरेर हामी एकै ठाउँमा बसेर पार्टीका आगामी निर्णयहरू गर्ने कुराहरूलाई केही पनि अप्ठ्यारो छैन। हामी हिजो को भ्रिकुटी मण्डलमा उपस्थित थियौँ थिएनौँ भन्ने कुरा अब पास भइसक्यो, सकिसक्यो त्यो। अब हामी त्योभन्दा अगाडि नै बढिसक्यौँ। हामीले पार्टीलाई स्थापनाकालीन हाम्रा जुन मूल्यहरू छ, हाम्रा संस्थापक नेताहरूले पार्टी बनाउँदै गर्दा बनाउनु भएको मूल्यहरू, त्यो मूल्यहरूलाई अझै बढी उज्यालो बनाउने, अझै बढी जोगाउने र नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाऊ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो होइन, त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु, निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। र मलाई के विश्वास छ भने हामी 1-2 दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कांग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने अवस्था हामीहरू बनाउँछौँ।
थालनी सबै गर्नुहुन्छ, संवादको थालनी गर्नुहुन्छ तपाईँ?
नै हामी गरि नै सक्यौँ, गरिसक्यौँ।
देउबालाई भेट्न पूर्णबहादुर ए सुरु भइसक्यो।
आन्दोलनमा जाने भन्नुभएको छ।
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै, छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन, 1-2 दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर जान्छौँ भन्ने लाग्छ।
तपाईँ नेतृत्वको काङ्ग्रेसले फागुन 21मा कस्तो परिणाम ल्याउने अपेक्षा गर्नुहुन्छ?
आन्दोलनका कार्यक्रमहरू घोषणा फिर्ता हुन्छन् भन्ने लागेको छ।
तपाईँ कसरी चाहिँ फागुन 21को निर्वाचनमा तपाईँको नेतृत्वमा मैदानमा उभिनुहुन्छ त?
भर्खर त प्रारम्भ भएको छ होइन, आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। मैले अघि भने नै
काङ्ग्रेसको ठुलो खेमा अर्को पक्ष छ, त्यसैले।
सुनौ
मलाई के विश्वास छ भने एउटा यो पक्ष त्यो पक्ष यता उता होइन, यो सबै कुरालाई मेट्छौँ हामी। खालि एउटै मात्रै हामीलाई अहिले भएको दबाब भनेको टाइमको प्रेसर भयो होइन। आज 3 गते भइसक्यो, 6 गते मनोनयन गर्नुपर्ने छ होइन, टाइमको प्रेसर छ। त्योभन्दा बाहेक अरू बाँकी रहेको कुराहरूलाई हामी म्यानेज गर्छौँ। हस्,
आन्दोलनका कार्यक्रम फिर्ता होलान् जस्तो लागेको छ।
डेफिनेटली हुन्छ।
सबै कुराको निर्णय हुन्छ। एउटा हामी स्पष्ट दिशा लिएर हामी सबैले बोलेका कुराहरू, हाम्रो पार्टी सभापतिले बोलेका कुराहरू र यो समूहलाई बाट सबैले राखेको अपेक्षा अनुसार सब अगाडि बढ्छन् भन्ने मेरो मान्यता।
कांग्रेस पूर्ण कसरी बन्छ?
हस् हस्,
कांग्रेसलाई एक कसरी बनाउनुहुन्छ?
त्यसैको प्रक्रियाको सुरुवात हो आजको बैठक।
धन्यवाद।
ल,
हाम्रा संस्थापक नेताहरूले पार्टी बनाउँदै गर्दा बनाउनु भएको मूल्यहरू, त्यो मूल्यहरूलाई अझै बढी उज्यालो बनाउने, अझै बढी जोगाउने र नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाऊ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो होइन, त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु। निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। एक दुई दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कांग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने अवस्था हामीहरू बनाउँछौँ।
थालनी तपाईँ गर्नुहुन्छ, संवादको थालनी गर्नुहुन्छ तपाईँ,
नै हामी गरि नै सक्यौँ, गरिसक्यौँ।
उहाँहरू त आन्दोलनमा जाने भन्नुभएको छ।
देउबालाई भेट्न पूर्णबहादुर ए सुरु भइसक्यो।
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै, छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन, एक दुई दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर जान्छौँ भन्ने लाग्छ।
तपाईँ नेतृत्वको काङ्ग्रेसले फागुन 21मा कस्तो परिणाम ल्याउने अपेक्षा गर्नुहुन्छ अथवा कसरी चाहिँ फागुन 21को निर्वाचनमा तपाईँको नेतृत्वमा मैदानमा उभिनुहुन्छ त?
आन्दोलनका कार्यक्रमहरू घोषणा फिर्ता हुन्छन् भन्ने लागेको छ।
भर्खर त प्रारम्भ भएको छ होइन, आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। मैले अघि भने नै
काङ्ग्रेसको ठुलो खेमा अर्को पक्ष छ, त्यसैले
सुनौ सुनौ,
मलाई के विश्वास छ भने एउटा यो पक्ष त्यो पक्ष यता उता होइन, यो सबै कुरालाई मेट्छौँ हामी। खालि एउटै मात्रै हामीलाई अहिले भएको दबाब भनेको टाइमको प्रेसर भयो होइन। आज 3 गते भइसक्यो, 6 गते मनोनयन गर्नुपर्ने छ होइन, टाइमको प्रेसर छ। त्योभन्दा बाहेक अरू बाँकी रहेको कुराहरूलाई हामी म्यानेज गर्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाऊ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो होइन, त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु। निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। र मलाई के विश्वास छ भने हामी एक दुई दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कांग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने अवस्था हामीहरू बनाउँछौँ।
थालनी तपाईँ गर्नुहुन्छ, संवादको थालनी गर्नुहुन्छ तपाईँ, देउबालाई
नै हामी गरि नै सक्यौँ, गरिसक्यौँ।
उहाँहरू त आन्दोलनमा जाने भन्नुभएको छ।
भेट्न पूर्णबहादुर ए सुरु भइसक्यो।
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै, छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन, एक दुई दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर जान्छौँ भन्ने लाग्छ।
तपाईँ नेतृत्वको काङ्ग्रेसले फागुन 21मा कस्तो परिणाम ल्याउने अपेक्षा गर्नुहुन्छ अथवा कसरी चाहिँ फागुन 21को निर्वाचनमा तपाईँको नेतृत्वमा मैदानमा उभिनुहुन्छ त?
आन्दोलनका कार्यक्रमहरू घोषणा फिर्ता हुन्छन् भन्ने लागेको छ।
भर्खर त प्रारम्भ भएको छ होइन, आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। मैले अघि भने नै
काङ्ग्रेसको ठुलो खेमा अर्को पक्ष छ, त्यसैले।
सुनौ सुनौ,
मलाई के विश्वास छ भने एउटा यो पक्ष त्यो पक्ष यता उता होइन, यो सबै कुरालाई मेट्छौँ हामी। खालि एउटै मात्रै हामीलाई अहिले भएको दबाब भनेको टाइमको प्रेसर भयो होइन। आज 3 गते भइसक्यो, 6 गते मनोनयन गर्नुपर्ने छ होइन, टाइमको प्रेसर छ। त्योभन्दा बाहेक अरू बाँकी रहेको कुराहरूलाई हामी म्यानेज गर्छौँ। हस्।
आन्दोलनका कार्यक्रम फिर्ता होला जस्तो लागिरहेको छ।